चुनावको मिति नजिक आउँदैछ, नेताहरूको दिल्लीतिर लस्कर लाग्न थालेको छ। अस्ति भर्खरै बाबुराम भट्टराई नयाँ दिल्ली पुगे, फर्किए। प्रचण्डका कार्यकर्ताले प्रवासी नेपालीले आयोजना गरेको कार्यक्रममा जानुभएको हो भन्थे। अजित डोभालको निर्देशन थाप्दै गरेको जस्तो तस्बिर देखियो। हिजै काङ्ग्रेसकी आरजू राणा दिल्ली उडिन्, कारणमा भनिएको छ फलोअप उपचार। रासोपाका स्वर्णिम वाग्लेले भारतलाई हामीले साउथ एसियन डक्ट्रिनको रूपमा स्वीकार गर्नुपर्छ भनेर भाषण नै गर्थे। 200 वर्ष अघि अमेरिकाका राष्ट्रपति जेम्स मुनरोले अङ्गीकार गरेको छिमेक पिरोल्ने हस्तक्षेप थिचोमिचोवाला सिद्धान्त बमोजिम भारतलाई पनि त्यस्तो अधिकार दिनुपर्छ भन्ने स्वर्णिमको आशय सुनिन्थ्यो। अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि आक्रमण र त्यहाँका राष्ट्रपतिलाई बन्धक बनाएर अमेरिका नै पुर्याएपछि उनले भनेका छन्, यो काम मुनरो डक्ट्रिनकै परिमार्जित भर्जन हो। मुनरो डक्ट्रिन जस्तै साउथ एसियन डक्ट्रिनको रूपमा भारतलाई हेर्न चाहेका रासोपाका उपसभापति, विश्वविख्यात अर्थशास्त्री, युवा नेता, नेपालकै गौरव, अतिचार विद्वान डाक्टर श्री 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 स्वर्णिम वाग्ले पनि बिहिबार भारत जाँदैछन्। दर्शकबिन, नयाँ पुस्ताका नेताहरू अहिले आफ्नो छिमेकी पनि डोनाल्ड ट्रम्पले पछ्याएको मुनरो डक्ट्रिन नै खोज्छन्। केही बुद्धिजीवीहरू त वर्षौंदेखि नेपालमा आक्रमण गर्ने, नेपाली शासकलाई बाँधेर लैजाने छिमेकी भएन भनेर रुवावासी गर्छन्। कसैले आफ्नो देशलाई माया गर्छु भन्यो भने त्यसलाई सिधै खोक्रो राष्ट्रवादी भनिदिइहाल्छन्। नेपालका बुद्धिजीवी र केही नेता यस्ता पनि छन् जो गाजामा भएको नरसंहार मात्रै देख्छन्, हमासले खोजेको काल देख्दैनन्। कोही बंगलादेशमा हिन्दू अल्पसंख्यकमाथि भएको ज्यादती मात्रै देख्छन्, भुटानबाट लखेटिएका लाख बढी शरणार्थी देख्दैनन्। शरणार्थीको बोझ कसका कारण नेपालले खेप्नु पर्यो, इतिहासको त्यो पाटोमा प्रवेश नै गर्दैनन्। केही तिब्बतीले आफ्नो राज्य कसरी गुमाए भनेर चिन्ता गर्छन्, तर सिक्किम कसरी सकियो भनेर शब्दै उच्चारण गर्न चाहँदैनन्। विदेशीको दानाको गुणस्तर, त्यसमा मिसाइएका एलिमेन्टहरूका आधारमा नेपालमा बुद्धिजीवीहरू बुद्धि विलास गर्छन् दर्शकबिन, अनि समाजलाई एक पाखे अतिरञ्जनापूर्ण विचार र सूचना पस्किन्छन्। सारमा पुरै नेपाली समाजलाई मतिभ्रष्ट, विचारभ्रष्ट, चेतना शून्य बनाउन मानिसहरू क्रियाशील छन्। भेनेजुएलामा राष्ट्रपतिकै सुरक्षामा खटिएकाहरू समेत अमेरिकी एजेन्सीसँग मिलेका थिए। कदाचित यस्तो हुँदैन थियो भने निकोलस मादुरोलाई बन्धक बनाउनु अघि उनको निवासमा राम्रै हानाहान हुने थियो, दुवै पक्षका सैनिकहरूको हताहती हुने थियो। तर त्यस्तो केही पनि भएन, किनभने अमेरिकी सेनाहरू मादुरोलाई बन्धक बनाउन जाँदा उनकै सुरक्षाकर्मीले अमेरिकी सैनिकहरूलाई सहयोग गरे। जब देशभित्रै यस्ता गद्दारहरू हुन्छन् भने सम्झिनुपर्छ त्यो देशको सर्वनाश निश्चित छ। हामी यो भन्दैनौँ कि भेनेजुएलाका राष्ट्रपति लोकतान्त्रिक सुशासक देशप्रेमी थिए। जनता खुसी पारेर व्यवहारिक र वैज्ञानिक ढङ्गबाट शासन प्रशासन चलाएको भए भेनेजुएलाको त्यो हालत हुने थिएन, उनी स्वयंको पनि यस्तो हाल हुने थिएन। भेनेजुएलामा अमेरिकी हस्तक्षेप भयो, शासक बन्धक बनाइए, त्यो पनि अर्कै देशबाट। नेपालमा कुनै देशको हस्तक्षेप भएको होइन, तर हाम्रोमा पनि शासक लखेटिए, ज्यानै जोगाउन उनीहरू विभिन्न सुरक्षित ठेगानामा गएर लुकेर बसे। यसो हुनुमा हाम्रा शासकहरू स्वयंको योगदान थियो। उनीहरूको नातावाद, भ्रष्टाचार, अराजकता, नरसंहार नै कारक थियो। भदौमा त्यति ठूलो विद्रोह हुँदा पनि यिनीहरूमा नआएको सुधार हेर्नुहोस् त। यिनीहरू अहिले पनि व्यवहारबाटै भनिरहेका छन् कि गधालाई धोएर गाई बनाउन सकिएला, तर हामीमा सुधार आउनेवाला छैन। काङ्ग्रेस, एमाले र माओवादीको मोर्चाका नेताहरूको लम्पसारवादमा कुनै सुधार छैन। उनीहरूले चलाएको गुण्डाराजमा कुनै पछुतो छैन। उनीहरूले गरेको भ्रष्टाचारप्रति कुनै पश्चाताप छैन। अब यिनीहरूलाई धोएर मान्छे बनाउन सकिएला त? राष्ट्रिय सभाकै निर्वाचनको कुरा हेरौँ। माघ 11 गते 18 सिटका लागि चुनाव हुँदैछ। यो 18 सिटका लागि दलहरूले प्रतिस्पर्धा गर्ने कि मासु भाग लगाए चाहिँ काङ्ग्रेसलाई 7, एमालेलाई 6, प्रचण्डको पार्टीलाई 4, मधेसवादीलाई 1 दिने हो त। यहाँ कुरा भागभण्डाको मात्रै छैन। सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा जस्ता शंकास्पद पात्रलाई सांसद बनाउने योजना र रासोपाबाट आतंकित भइसकेको संकेत पनि छ। अहिले यिनीहरू राष्ट्रिय सभाका लागि मिल्दैछन्, हेर्दै जानुहोला। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पनि मिलेरै भिडन्त गर्न आउँछन्। काङ्ग्रेस र एमाले आफूलाई देशको प्रमुख राजनीतिक शक्ति हौँ भन्छन्, देशका असली मालिक नै आफूहरू हौँ भन्छन्, तर चुनावमा सिंगल सिंगल भिड्ने आत्मविश्वास गुमाउँदै गएका छन्। फागुन 21 को चुनावमा मिलेर लडौँ भनेर एमालेका नेताहरूले बोल्न थालिसके। प्रचण्डको पार्टी त परजीवी झार जस्तो छ, यसलाई कि भैँसीको आङ चाहिन्छ कि गाईको आङ चाहिन्छ। कसैसँग पनि नटासिकन एक्लै भिड्न छाडेको धेरै भयो, सायद अब बानी नै हराइसक्यो होला। प्रमुख प्रश्न चाहिँ के हो भने काङ्ग्रेस र एमाले आपसमा मिल्नुपर्ने चाहिँ किन?
दुई मिलेनन् भने उनीहरूलाई हराउन तेस्रो शक्ति कुनै आइसक्यो भन्ने लाग्यो कसरी त? अहिले मैदानमा देखिएको रासोपा हो, जसले 79मा जम्मा 21 सिट जितेको थियो। त्यसमा स्थापित नै नभइसकेका कुलमान घिसिङको पार्टी र पार्टी नै बिनाका बालेन शाह मिसिएका हुन्। रवि, कुलमान र बालेन मिसिँदैमा काङ्ग्रेस एमाले जस्तो इतिहास बोकेको दलहरूको हावा खुस्किएको हो त? यदि हो भने बुझौँ, काङ्ग्रेस एमाले मानसिक रूपमा पराजित भइसके। यिनीहरूले फागुन 21 को चुनावमा हाम्रो पत्ता साफ हुँदैछ भन्ने बुझिसके। यो आतंकले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो। अस्ति भर्खर जन्मिएको एउटा पार्टी अनि केही राम्रो गरेर चर्चा कमाएका दुई पात्रले यिनीहरूको जरो हल्लाइदिन्छन् भने यिनीहरूलाई देशको प्रमुख राजनीतिक शक्ति भनिरहन आवश्यक भयो त? प्रमुख शक्ति भनेको छ, देशको खम्बा भनेको छ, जनताको आशा पनि भनेको छ, तर तीन पात्र मिलेर चुनावमा जाने भनेर यता कतै निर्णय हुँदा यिनीहरूको हावा खुस्किन्छ भने यिनीहरू देशको खम्बा चाहिँ कसरी भए?